र यसमा चाहिँ अहिले यो वैशाख, यो गत वैशाखमा चाहिँ स्थानीय तहलाई चाहिँ गैर सरकारी संस्थाले जिल्ला समन्वय समितिको स्वामित्वमा रहेर सबै दसैँवटा पालिका नहुन सक्छ। अब नयाँ सुरक्षित आवास गृह के हो भन्ने कुरा हामीलाई नयाँ नै जस्तो लाग्छ।
काटेकै छैन।
काटेको छैन?
काटेकोहरू छ कि? ए काटेको यता यो काटेको।
छ नि, एउटा चाहिँ राख्नु न।
हस् हुन्छ, धन्यवाद। हस्, सबैजनालाई धन्यवाद। सँगै बिताउन भनेर आएको छु। र यहाँ म आउनुको मुख्य उद्देश्य चाहिँ ब्यानरमा तपाईँहरूले देखिराख्नु भएको छ, यो हाम्रो जिल्ला समन्वय समितिबाट सञ्चालन भएको जिल्लाका दसैँवटा स्थानीय तहले चाहिँ साझेदारीमा सञ्चालन गरेको लैङ्गिक हिंसा सुरक्षित आवासको लागि चाहिँ एउटा सुरक्षित भएको छु। विगत 4 वर्ष अगाडिदेखि चाहिँ यस क्षेत्रमा म काम गरिरहेको छु। म तपाईँहरू जस्तै बालबालिकाहरूसँग चाहिँ एकदमै नजिकै रहेर म चाहिँ एउटा के अरे यहाँ तपाईँहरूसँगै नजिकै तपाईँहरूसँगै कुराकानी गर्ने, तपाईँहरूसँग के त्यस्ता समस्याहरू छन् र तपाईँहरू त्यस्ता समस्याहरू भयो भने कहाँ कहाँ त्यसलाई चाहिँ सम्बोधन गर्ने, कहाँ उजुरी दिने अथवा कस्तो खालका समस्याबाट चाहिँ कसरी बाहिर आउने भन्ने कुरामा छ। र यसमा चाहिँ गाउँपालिकाले चाहिँ छनौट गरेर यो विद्यालय पठाएको छ। र यहाँ खास गरी चाहिँ मैले तपाईँहरूले यहाँ ब्यानरमा देखे जस्तै तपाईँहरूलाई नै ठ्याक्कै यो 9 र 10 को विद्यार्थीलाई नै यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य के हो भनेदेखि हामीले सेफ हाउसमा त्यो जुन सेवा आवासीय सेवा दिइरहेका छौँ त्यस आवासीय सेवामा चाहिँ सबैभन्दा बढी उच्च जोखिममा चाहिँ बालबालिकाहरू नै पर्ने, त्यसमा पनि बालबालिकाको पनि किशोर किशोरीहरू चाहिँ उच्च जोखिममा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हिंसाको शिकारमा चाहिँ उच्च जोखिममा हामी जस्तै एजका किशोर किशोरीहरू धेरै सङ्ख्यामा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यही ग्रुपलाई चाहिँ हामीले चाहिँ सचेत गराउनुपर्छ, जुन चाहिँ आफूलाई कुनै पनि प्रकारका हिंसा भइरहेका छन् कि वा आफूले गरेका कुनै गतिविधि चाहिँ मेरो त कारणले अरूलाई पो त्यस्तो नराम्रो क्षति पुगिरहेको छ कि भन्ने कुरामा चाहिँ के के कुरा क्रियाकलाप भयो भने चाहिँ त्यो चाहिँ लैङ्गिक हिंसा अन्तर्गत पर्छ, हिंसा अन्तर्गत पर्छ, घरेलु हिंसा अन्तर्गत पर्छ भन्ने कुरा। अनि विभिन्न यो सामाजिक सञ्जाल, नेटवर्किङ, यो के अरे अहिलेको जुन प्रविधिको विकास सँगसँगै चाहिँ हामी बालबालिकाहरू चाहिँ कसरी हिंसाको जोखिममा पर्न सक्छौँ, साइबर अपराधमा चाहिँ हामी कसरी त्यो साइबर अपराधबाट हुन सक्ने हिंसाबाट चाहिँ हामी कसरी बच्ने भन्ने कुरामा चाहिँ यहाँहरूलाई थोरै भए पनि हुन त यहाँहरूले धेरै कुराहरू जानी पनि सक्नु भएको छ। यहाँहरू धेरै अब 9 र 10 कक्षा भनेको अब विद्यालय स्तरको सबैभन्दा के अरे उच्च स्तरीय विद्यार्थीहरू हुनुहुन्छ, धेरै कुरा त बुझि पनि सक्नु भएको छ। तैपनि कानुनमा के कुरा, कानुनले यसलाई चाहिँ कानुनी रूपमा कसरी यसलाई सम्बोधन गरेको छ, कानुनी रूपमा कानुनमा के के कुराहरू उल्लेख गरेको छ अनि भएर अगाडि भनेदेखि चाहिँ सानै उमेरमा बाल प्रेम विवाह, बाल विवाह भन्दा नि पहिले के हुन्थ्यो भनेदेखि अभिभावकहरूले सानोमै बिहे गरेर पठाइदिने चलन थियो होइन, बिहे गरेर पठाइदिनुहुन्थ्यो, के अरे सानै उमेरमा बिहे गरिदिनुहुन्थ्यो। तर अहिले चाहिँ के चलन आएको छ भनेदेखि आफै राजी खुसीले अभिभावकलाई पनि थाहा नभइकन चाहिँ के अरे बाल प्रेम विवाहमा पर्ने, अनि सानै उमेरमा चाहिँ विद्यालय छोड्नुपर्ने, सानै उमेरमा आमा बन्नुपर्ने किशोरीहरू, अनि त्यसले चाहिँ प्रत्यक्ष स्वास्थ्यमा असर पर्ने, अनि किशोरहरू पनि अब सानैमा बिहे गरेर गइसकेपछि के अरे उनीहरू अब सबैको एउटै विवाह सफल हुन्छ भन्ने हुँदैन, त्यसमा चाहिँ कति चाहिँ करौनीको केसहरूमा पनि फसेको होइन। अब 18 वर्षभन्दा कम उमेरको किशोरी छ चाहिँ यो दुईटा मितिको यही समयको पिरियडमा पर्ने भएकोले गर्दा जुन एउटा राजनीतिक हिंसा एकै परिवारका राजनीतिक राज्यको विरुद्धमा बोल्दाखेरि 3जना दिदीबहिनीहरू र एउटा कलेजको 25 वर्ष युवकले चाहिँ 14जना छात्राहरूको चाहिँ हत्या गरेर उसले आफूले पनि आत्महत्या गरेको चाहिँ डिसेम्बर 6मा हत्या भएकोले चाहिँ पुरै मानव अधिकारको हनन भएको दिनलाई स्मरण गरेर यो चाहिँ दुइटै समय चाहिँ यो 16 दिनकै अवधिमा पर्ने भएकोले चाहिँ यो 16 दिने अभियानलाई चाहिँ लगभग 80वटा राष्ट्रहरूले चाहिँ यसको विरुद्धमा चाहिँ यो 16 दिने अभियानलाई स्मरण गरेर एक हप्ताको पिरियडमा चाहिँ लगभग 1 लाखजना मान्छेहरूले चाहिँ यो यसको विरुद्धमा चाहिँ के अरे यो चाहिँ पुरै मानव अधिकारको हनन भयो भनेर चाहिँ 1 लाख मान्छेले सहभागिता जनाएका थिए। यसको विरुद्धमा चाहिँ यो अभियानको रूपमा चाहिँ यस्ता हिंसा हुन हुँदैन भनेर चाहिँ अभियानमा चाहिँ एक हप्ताको उसमा चाहिँ 1 लाखजना मान्छेले चाहिँ त्यसमा चाहिँ सहमति जनाएको कारणले गर्दाखेरि चाहिँ यो 16 दिने अभियान मनाउन थालिएको हो।
ठ्याक्कै मेरै क्लास छ क्या यति बेला 9 र 10मा।
र तपाईँहरूले अहिले यहाँ देखिरहनु भएको छ, यो मैले यो सेतो रिबनमा उल्टो अर्थ लगाएर जुन यो मैले यो प्रतीकको रूपमा मैले लगाएको छु र यो सेतो रिबनलाई चाहिँ यो यो चिन्हको रूपमा, प्रतीकको रूपमा चाहिँ किन लिएको छ, यो चाहिँ लगभग 80वटा राष्ट्रको चाहिँ सभासद स्तरका मान्छेहरूले पनि यो 16 दिनको अभियानमा चाहिँ यो रिबनलाई पहिरन गरेका छन्। यसको चाहिँ मुख्य यसको मान्यता के छ, यसको यो सेतो रिबनलाई उल्टो भी बनाएर लाउनु भनेको, भी भनेको भायोलेन्स, भायोलेन्स भनेको हिंसा, यो भीलाई चाहिँ उल्टो बनाएर लगाउनुको यसको प्रतीक के हो भन्दाखेरि म हिंसा गर्दिनँ, म हिंसा सहन्न र यदि काहीँ कतै भयो भने म यसको तुरुन्त प्रतिकार गर्छु भन्ने तिनवटा कुरा यसको मान्यता रहेकोले त्यसैको प्रतीकको रूपमा चाहिँ यो भी उल्टो अर्थको भीलाई चाहिँ यो सेतो रिबनलाई चाहिँ यो यसको प्रतीकको रूपमा राखेर चाहिँ यो पहिरन गर्ने गरेको छ। यो 16 दिनको अभियानमा चाहिँ सबैले यसलाई चाहिँ यसरी धारण गरेर चाहिँ प्रतिबद्धता जनाएको हो, जुन चाहिँ म आफू हिंसा गर्दिनँ र अरूलाई पनि के अरे आफूलाई भयो भने पनि सहन्न र कसैलाई भयो भने त्यसको तुरुन्त प्रतिकार गर्छु भन्ने जम्मा तिनवटा कुरा तपाईँहरूले जान्नु, तपाईँहरूले यहाँभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन यो विषयमा। यो सेतो रिबनलाई भी उल्टो अर्थ बनाएर लगाउनुको यसको चाहिँ मुख्य उद्देश्य चाहिँ यो नै तिनवटा कुराहरूको प्रतीकात्मक रूपमा चाहिँ यो रहेको हुँदाखेरि चाहिँ यसको महत्त्व छ र यो 16 दिने अभियानको क्रममा चाहिँ यो सेतो रिबनलाई चाहिँ उल्टो भी को प्रतीकको रूपमा चाहिँ पहिरन गर्ने गरेको छ। मैले तपाईँहरूलाई यो थोरै अलिकति यो अभियानकै क्रममा म यहाँ उपस्थित भएको कारणले गर्दाखेरि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान किन मनाइन थाल्यो त भनेर चाहिँ यसको थोरै अवधारणा मैले तपाईँहरूलाई जानकारी गराएको हो। यसको विषयमा धेरै पुस्तकहरू, धेरै कविताहरू, धेरै कुरा लेखहरू, यसको धेरै कुराहरू यसमा लेखिएका छन्।
यता हाम्रो टेप कता छ भने त्यो रहेछ टेप।
यो जुन यो मिराबेल परिवारका 3जना दिदीबहिनीहरूको हत्या, 14जना छात्राहरूको हत्याको विषयमा धेरै कुराहरू त्यो हामीले मेटेरियल्सहरू गुगलमा सर्च गरेर हेर्दाखेरि पनि अब अहिले हामी सबै प्रविधिमै फड्को मारिसकेका छौँ र यसपालिको नारा पनि त्यो नै रहेको छ, प्रविधिको सही सदुपयोग गरौँ र लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने जुन राष्ट्रिय नारा पनि रहेको छ। यसले चाहिँ यो जुन पहिले जस्ता यस्ता हिंसाका घटनाहरू पहिले भन्दा यो प्रविधिका माध्यमहरूबाट पनि बिस्तारै यसका प्रकृतिहरू, हिंसाका प्रकृतिहरू पनि परिवर्तन हुँदै आएका कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ प्रविधिको माध्यमबाट पनि धेरै हिंसाहरू हुन सक्छन्। हामी किशोर किशोरी, बालबालिका, महिलाहरूमा विभिन्न अब कसैले अब अश्लील फोटोहरू सेयर गरिदिने, खिचेर पठाउन लगाउने अथवा ब्ल्याकमेलहरू गर्ने, पैसाहरू फिरौती माग्ने, होइन, मानसिक रूपमा टर्चर दिने, डर धम्की देखाउने त्यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ हामीलाई मानसिक रूपमा चाहिँ एकदमै ठुलो असरहरू पर्ने भएकोले गर्दाखेरि त्यसमा सचेत रहनु चाहिँ हामी आवश्यक रहेकोले कारणले गर्दाखेरि चाहिँ यो प्रविधिलाई चाहिँ सही प्रयोग गरौँ है। हामीले प्रविधिको विकास, हामीले विकास चाहिएको हो, विनाश होइन।
नाक निकाल्नु भएको।
हामी यसबाट चाहिँ सही फाइदा लियौँ, यसलाई यो प्रविधिलाई चाहिँ हामीले सही सदुपयोग गरौँ। जुन हामीले प्रयोग गरेको प्रविधिले हामी आफैलाई चाहिँ असर नपरोस् भन्ने उद्देश्यका साथ चाहिँ यो यसपालिको नारा रहेको छ। र हिंसा भनेको के हो भन्ने कुरामा त अब हामीले धेरै अहिले त अब क्लासहरूमा पनि अहिले पाठ्यक्रमहरूमा पनि राखिएको छ होइन, घरेलु हिंसा, लैङ्गिक हिंसा के के भयो भने चाहिँ हिंसा हुन्छ भन्ने कुराहरू चाहिँ अहिले त पाठ्यक्रममा पनि राखिएको छ। तथापि कुनै पनि व्यक्तिलाई चाहिँ कुनै प्रकारको शारीरिक, मानसिक, आर्थिक, सामाजिक कुनै पनि किसिमले चाहिँ उसको व्यक्तिगत अथवा सार्वजनिक जीवनमा चाहिँ उनीहरूको जीवनमा चाहिँ दखल पुर्याउने, आत्म भावनात्मक चोट पुर्याउने कामहरूलाई नै हिंसा भनिन्छ। जुन चाहिँ लिङ्गका आधारमा गरिने हिंसा, महिला, पुरुष, बालबालिका, ज्येष्ठ नागरिक, लिङ्गका आधारमा गरिने विभिन्न हिंसाहरूलाई चाहिँ लैङ्गिक हिंसाहरू भनिन्छ। जुन चाहिँ महिला भएकै कारणले ऊ हिंसामा पर्ने, पुरुष भएकै कारणले हिंसामा पर्ने।